विकल्पमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
कुनै बहानामा चिकित्सकलाई न्यूनतम भन्दा कम तलब दिन पाइँदैन, प्रधानमन्त्री। दुई तिहाईको अहंकार गर्ने सरकारले अध्यादेश ल्याउनु नै गलत, प्रचण्ड। स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्नमा ध्यान केन्द्रित गर्नुपर्छ, राष्ट्रपति पौडेल। प्रधानमन्त्रीले सोझै जनतालाई झुक्काइरहेका छन्, अर्जुन नरसिंह केसी। फागुन महिनामा अब राष्ट्रिय सभाका 3 वटा मात्रै बैठक बस्ने। तत्काल कुनै पार्टीसँग एकीकरणको सम्भावना छैन, झलनाथ खनाल। स्वास्थ्य बीमा सहितका कार्यक्रमलाई थप करिब 4 अर्ब रुपियाँ निकासा। आविष्कार केन्द्रले गर्यो संघीय अस्पतालमा बिग्रिएका 500 उपकरणको मर्मत। गृहमन्त्री लेखकद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण। ग्यासको भाउ सिलिन्डरमा 12 रुपियाँ 75 पैसा बढाउने सहमति। उद्योगीको आन्दोलन फिर्ता। लोकसेवाबाट एकै पटक 500 चिकित्सक ल्याउन क्याबिनेटबाट स्वीकृति लिएका छौँ, स्वास्थ्य मन्त्री। जस्तालाई त्यस्तै गर्दै क्यानाडा र चीनले अमेरिकामाथि लगाए अतिरिक्त महसुल। नेपाल बार निर्वाचनमा विवाद, बीएलएले गर्यो निर्वाचन समितिको कार्यालय घेराउ। 2846 अङ्कमा झर्यो शेयरबजार, घटे सबै सेक्टर। नेपथ्य अस्ट्रेलिया श्रृङ्खलाको भव्य सुरुवात क्यानबेराबाट।
नयाँ विकल्प टेलिभिजनको हेडलाइन तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला।